नमस्ते, म हुँ लोकदोहोरी गायक प्रकाश कटुवाल। तपाईँ यति बेला हामी नगरकोट दोहोरी साँझको यो प्राङ्गणमा छौँ। नगरकोट दोहोरी साँझ चाहिँ विशेष गरी यो दसैँ तथा तिहारको यो शुभकामना आदान प्रदान जोड्ने कार्यक्रम भइरहेको छ। नगरकोट दोहोरी साँझ भन्न बित्तिकै लगभग मलाई लाग्छ लोकदोहोरी क्षेत्रका सबै चलेका अनुहारहरू देख्न पाइने नगरकोट दोहोरी साँझ हो। र कोही कतै झुकिनु भएको छ, कहिले कहिले नगरकोट दोहोरी आउनु भएको छैन भने सम्पूर्ण स्वदेश तथा विदेशमा छरिएर बस्नुहुने सङ्गीत पारखी मनहरूलाई एकचोटि नगरकोट दोहोरी साँझमा आएर अवलोकन गर्नको लागि सबैलाई मेरो अनुरोध पनि छ। म त धेरै पटक आएर नगरकोट दोहोरी साँझलाई अवलोकन गरिसकेको छु। यहाँ निकै चर्चित चर्चित कलाकार, लाइभ दोहोरीका किङ स्टारहरू कलाकार भनेर चिनिएका सम्पूर्ण कलाकारहरू हामीले नगरकोट दोहोरीमा पाउन सकिन्छ। किनभने हाम्रा यो लोकदोहोरी साँझ भन्ने बित्तिकै एउटा हाम्रो सङ्गीत विद्यालय पनि हो, एउटा सङ्गीतले हामीलाई जन्माएका कलाकार नगरकोट दोहोरी साँझमा पाइन्छ। त्यसकारणले नगरकोट दोहोरी साँझको यो विजया दशमी तथा शुभ दीपावलीको पावन अवसर सँगसँगै सम्पूर्ण हाम्रा नेपाली मनहरूलाई पनि यो विजया दशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त पनि गर्न चाहन्छु। र एकचोटि नगरकोट दोहोरी साँझलाई आएर अवलोकन गरेर यहाँको भएका कमी कमजोरीलाई पनि, तिता मिठा चिजहरूलाई पनि जस्ताको तस्तै यहाँले प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि गरेको छु। एकचोटि ठमेलमा रहेको यो नगरकोट दोहोरी साँझलाई माया गरेर आएर हेरिदिनुहोस्, कस्तो लाग्छ। मैले त धेरै पटक हेरेको छु, मलाई राम्रो लाग्छ। यहाँको प्रतिक्रियाको आवश्यक छ। सबैलाई निमन्त्रणा छ।
नमस्ते, म दोहोरी गायिका पूजा बिहानी। आज हामी नगरकोट दोहोरी साँझमा छौँ। आज हामी यस नगरकोट दोहोरी साँझको रमाइलोमा जोडिएका छौँ। विशेष गरी यस नगरकोट दोहोरी साँझलाई माया गर्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली मनहरूमा आउँदै गरेको बडा दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु। सबैलाई थाहा छ नगरकोट दोहोरी साँझ अत्यन्तै राम्रो छ, अत्यन्तै पारिवारिक। तपाईँ यहाँ आएर रमाउन सक्नुहुन्छ, आफ्नो मनमा भएका दुःख पिरहरू भुल्न सक्नुहुन्छ। एउटा यस्तो ठाउँ हो जहाँ तपाईँ रमाएर सबै कुराहरू भुल्न सक्नुहुन्छ। त्यसैले पक्कै पनि एकचोटि नगरकोट दोहोरी साँझमा आएर रमाइलो गर्नुहोला भन्न चाहन्छु।
हे सबको घरमा दसैँ तिहार आइसक्यो, मलाई मेरो घर जान लागिसक्यो। मन है त्यो चाहिँ। शीतल दिने पिपलु छायालाई मरे पनि बिर्सन्न मायालाई, ए मरे पनि बिर्सन्न मायालाई। नमस्ते, म लोक तथा दोहोरी गायिका सँगसँगै इन्द्रेणी कार्यक्रमको सदस्य टिका सानु। यहाँहरूलाई यतिखेर म ठमेलको एकदमै मेन ठाउँबाट बोल्दैछु, नगरकोट दोहोरी साँझबाट। हाम्रो नगरकोट दोहोरी साँझले हरेक वर्ष जस्तै यस वर्षमा पनि नेपाली गीत सङ्गीत र नेपाली कलाकारलाई माया गर्नुहुने सम्पूर्ण नेपालीहरूको लागि दसैँ तिहार विशेष शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको छ। हिजो अस्तिदेखि नै यहाँ भव्य रमाइलो भइरहेको छ। आज म पनि यहाँ उपस्थित भएको छु र सम्भवतः भोलि पनि यहाँहरूसँगै रहनेछु। त्यसकारणले यहाँहरू सबैजना भोलि उपस्थित हुनुहोला, सँगै रमाइलो गरौँला। मरिजाँदा लानु केही पनि छैन, रमाउनुपर्छ। सबैजनालाई उपस्थितिको लागि हार्दिक अनुरोध।
टिकाजी, तपाईँको यसपालिको दसैँको माहौल के कस्तो छ अलिकति बताइदिनुहोस् न। कता कता हुनुहुन्छ दसैँमा?
एकदम रमाइलो छ। म दसैँमा यस्तो कार्यक्रमहरू धेरै लिनु पर्थ्यो तर मैले लिएन, किनकि हाम्रो इन्द्रेणीको आफ्नै कार्यक्रमहरू छन्। त्यस कारणले फोन त मलाई झन्डै म बेहोसै हुने गरी फोन आएको छन् हिजो आज कार्यक्रमहरूबाट। तर हाम्रो पर्सनल आफ्नै संस्थाको कार्यक्रम हुने भएको हुनाले आफ्नो घर छोडेर अन्त रमाउन कसरी जानु, आफ्नो घरको रमाइलो छोडेर जस्तो लाग्छ। त्यस कारणले मैले कार्यक्रमहरू सबै समेट्न सकिरहेको छैन। र यति हुँदाहुँदै पनि इन्द्रेणीको बिदा भएको ठाउँमा अथवा इन्द्रेणीलाई समय दिन नपर्ने बेलामा चाहिँ अब लगत्तै 18 र 19 गते बागलुङमा जाँदैछु। 17 गते धादिङमा हाम्रो इन्द्रेणी टिम नै जाँदैछ। त्यसै गरी दसैँ पछाडि फेरि मेरो बुटोल र अर्घाखाँचीमा छ। यसरी नै मेरो दसैँ बित्नेछ। यहाँहरूको बरु कस्तो छ कमेन्ट गर्नुहोला।
दसैँको बारेमा तपाईँका आफ्ना शुभचिन्तक, तपाईँका दर्शकहरू, तपाईँका फ्यानहरू धेरै छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म हिजो आज अत्यन्तै खुसी छु। यहाँहरूले मलाई जुन स्थानमा पुर्याउनु भएको छ त्यसको लागि मैले जतिसुकै धन्यवाद दिए पनि कमै हुन्छ। मलाई एकदमै छोटो समयमा धेरैजनाले मन पराइदिनु भयो। मेरा हरेक आनी बानीदेखि लिएर मेरो लगावाई खावाई सब समेत कमेन्ट गर्नुहुन्छ, कहिलेकाहीँ एकदमै खुसी लाग्छ। जति पनि मलाई माया गर्ने, मेरा गीत सङ्गीतलाई माया गर्ने दर्शक श्रोताहरू हुनुहुन्छ, सबैलाई म मेरो परिवार जस्तै मान्छु। किनकि उहाँहरूले मलाई एउटा परिवारले पारिवारिक सदस्यलाई अगाडि बढाउन जसरी सहयोग गर्छ त्यसरी गरिराख्नु भएको छ। त्यस कारणले सबैजनालाई हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफूसँग जे छ त्यसैमा खुसी हुनुहोस्, अर्काको देखासिकी नगर्नुहोस् भन्न चाहन्छु।
तपाईँ दोहोरी साँझमा पनि काम गर्नुहुन्छ?
गर्छु। म पहिलादेखि नै दोहोरी साँझ एउटा कलाकारहरू सबै कलाकारको एउटा सिक्ने मेन माध्यम हो जस्तो लाग्छ मलाई। म मात्रै नभएर हाम्रो अघिल्लो पुस्ताका धेरै कलाकारहरू दोहोरी साँझबाटै आउनुभएको छ। मलाई सम्भवतः लाग्छ दोहोरी साँझमा काम नगरेर गायिका गायक बन्नुभएका कलाकारहरू एकदमै कम मात्रामा हुनुहुन्छ। त्यस कारणले म पनि दोहोरीबाटै आएको हो र अझ दोहोरीबाटै भन्दा पनि प्रत्यक्ष दोहोरी मेरो विशेष पेसा नै दोहोरी हुनाले दोहोरी साँझमा काम गरेको हो र गर्दैछु पनि म।
अहिले कुन दोहोरीमा हुनुहुन्छ?
ठ्याक्कै म अहिले जुन दोहोरीबाट बोलिरहेको छु त्यही दोहोरी साँझ, नगरकोट दोहोरी साँझ ठमेल नर्सिङ चोकबाट बोल्दैछु। यही दोहोरीमा कार्यरत छु। तर म हरेक दिन नभ्याए पनि कहिलेकाहीँ मेरो आउने जाने क्रम जारी नै छ। त्यस कारणले मेरा गीत सङ्गीत सुन्न रुचाउनुहुने दर्शक श्रोताहरू, मेरा आदरणीय इन्द्रेणी जान भ्याउनु भएन भने बेलुकातिर यसो नगरकोट दोहोरी साँझमा पनि आउन सक्नुहुन्छ भन्न चाहन्छु।
इन्द्रेणी हेर्न, इन्द्रेणी जान नभ्याएको खण्डमा? हस्, धेरै धेरै धन्यवाद छ।
Thank you so much दाइ।
नमस्कार, म लोकतथा दोहोरी गायक रबिन लामिछाने। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एपेक्स म्युजिकको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई फेरि पनि मेरो साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु। यति बेला म चाहिँ नगरकोट दोहोरी साँझको नेपालको एउटा वान अफ the best दोहोरी साँझ होइन, सबैभन्दा पुरानो अनि सबैभन्दा उत्कृष्ट दोहोरी साँझको बाहिर छु, जहाँ म विगत 7 वर्षदेखि आबद्ध छु र दसैँ विशेष साङ्गीतिक कार्यक्रमभित्र चलिरहेको छ। धेरै पाहुनाहरू भित्र रमाइलो गर्दै हुनुहुन्छ। एकैछिन बाहिर एउटा सानो इन्टरभ्यू, सानो एउटा केही जानकारी, केही सूचना, केही मनका कुराहरू सेयर गर्न लागि हामी यो भिडियोमा उपस्थित भएका छौँ। नेपालीहरूको महान पर्व, हिन्दूहरूको महान पर्व बडा दसैँ 2076 एकदम नजिकै छ। बाहिरतिर जताततै दसैँको माहौल छ। मलाई पनि अरूलाई जस्तै दसैँ बिस्तारै बिस्तारै लगाइसकेको छ र म यही भिडियो मार्फत देश तथा विदेशमा रहने सम्पूर्ण नेपालीहरूको लागि बडा दसैँ तथा विजया दशमी 2076 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। दसैँ जसरी मनाउँदै हुनुहुन्छ, विशेष गरी दसैँ मनाउँदाखेरि चाहिँ फजुल खर्चहरू धेरै नगर्नुहोस्, जाँड रक्सी नखानुहोस्, जुवा तास नखेल्नुहोस्। दसैँका आफ्नै एउटा महत्त्वहरू छ, सांस्कृतिक महत्त्व छ, ती महत्त्वलाई नबिर्सिकन एउटा परिवार भेट हुने, आफन्तहरू भेट हुने एउटा जुन माध्यम छ दसैँ, त्यसलाई निरन्तरता दिनुहोस्। म पनि दसैँमा केही साङ्गीतिक कार्यक्रमको लागि धेरै ठाउँमा, विशेष गरी गोर्खा, मेरो अब गृह जिल्ला गोर्खाका धेरै ठाउँहरूमा आउँदैछु र एउटा परिवारलाई पनि समय दिनुपर्ने अनि दसैँ पनि मनाउनु पर्ने होइन। त्यो कारणले गर्दाखेरि बाहिरी जिल्ला अथवा बाहिरी देशको कार्यक्रम यसपालि गइनँ म। त्यसैले अहिले दसैँलाई म एउटा शुभकामनासहित यी कुराहरू व्यक्त गर्दै दसैँ लगत्तै एउटा एकदमै मैले आशा गरेको गीत मेरो युट्युब च्यानल मार्फत म ल्याउनेछु। पक्कै पनि यहाँहरूको दसैँ रमाइलो बनोस्, सुखद बनोस्। फेरि पनि म दसैँको धेरै धेरै शुभकामना व्यक्त गर्दै र अरू कुरा त अब गीतहरू त मेरो युट्युबमा हेरिरहनु भएको छ, सुनिरहनु भएको छ।
तपाईँ दोहोरी साँझमा पनि काम गर्नुहुन्छ है?
दोहोरी साँझमा म नगरकोट दोहोरी साँझमा साँझ चाहिँ नगरकोट दोहोरी साँझमा आउने गरेको छु र आज पनि आएको छु। धेरै पाहुनाहरू, यति धेरै चिनेको मान्छेहरू, यति धेरै मलाई माया गर्ने मान्छेहरू चाहिँ दोहोरीमा, नगरकोट दोहोरीमा भेट हुने गर्नुहुन्छ। खुसी लाग्यो, खुसी लाग्छ मलाई। त्यसैले पनि म नगरकोट आउने गर्छु होइन। एउटा आफ्नो धरातल म कहिले पनि बिर्सिनँ। मैले एउटा गीत गाउन सिकेको ठाउँ, माइक समाउन पनि सिकेको ठाउँ नगरकोट दोहोरी। त्यसैले म कहिले पनि भुल्दिनँ। समय मिलेको खण्डमा, फुर्सद भएको खण्डमा म बेलुका नगरकोट दोहोरीमा आइरहेको हुन्छु।
तपाईँका दर्शकहरूलाई, तपाईँका फ्यानहरूलाई, शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अहिलेसम्म एउटा छोटो समयमा धेरै माया गरिदिनु भएको छ। मेरा गीत सङ्गीतहरू, मेरो लाइभ दोहोरीहरू, मेरा प्रस्तुतिहरू मन पराइदिनु भएको छ। आगामी दिनहरूमा पनि म मन पराइदिनु नै त भन्दिनँ, तर कस्तो लाग्छ प्रतिक्रिया, सल्लाह सुझावहरू दिनुहोला। एउटा केही आशा गरेका गीतहरू दसैँ लगत्तै आउँदैछन्, ती चिजहरूमा पनि के पुगेन अथवा कता चाहिँ हाम्रो कमजोरी भयो त्यो औँल्याइदिनु होला। र तिजमा मेरो बजारमा आएको गीत के छ चाहिँ धेरै मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकचोटि रबिनजी, तपाईँको सिर्जनामा बनेको गीत घडिदियो उपहार मायाले तर समय दिन सकिनौ, जुन सूर्य खड्काको आवाजमा रहेको गीत थियो, हामी तपाईँको आवाजमा सुन्दा कस्तो सुनिँदो रहेछ एकचोटि?
एक्ज्याक्टली, my God, होइन कस्तो हुन्छ नि, फरक हुन्छ। एउटा म सङ्गीतकार थिएँ त्यो गीतमा होइन, तर सूर्यजीले आफ्नै तरिकाले गाउनुभएको थियो, म मेरो आफ्नै तरिका होला, तर एक टोका। ए तिम्रो चिनो एउटा घडी छ जसको मूल्य ज्यानभन्दा बढी छ, मेरै भन्न किन सकेनौ, ए घडी दियौ उपहार मायाले, तर समय दिन सकेनौ। माथि अलि धेरै गीत गाएर आज अलि धेरै चाप थियो दर्शकको होइन, धेरै गीत गाइयो, स्वर पनि त्यति साथ दिइरहेको छैन, मैले सुनाउने प्रयास मात्र गरेँ। Thank you दर्शक सबैलाई, एपेक्स म्युजिक प्राली प्रेम अर्याल दाई सबैलाई यो छोटो समय चाहिँ सदुपयोग गरेर भयो भने केही कुराहरू बोल्ने अवसर पाइयो। अनि अरू बेलामा विस्तृत रूपमा अरू गीतहरू सुनाम्ला अथवा भलाकुसारी गरौँला यही च्यानल मार्फत। अहिलेलाई भने छोटो कुराकानी मात्रै गर्न पाइयो, खुसी लाग्यो। Thank you, bye.
चल्यो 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 गाउँमा हल्ला चल्यो, गाउँमा हल्ला चल्यो, तिमीलाई भेट्न आएको हामीले माया लगाएको, गाउँमा हल्ला चल्यो, हे गाउँमा हल्ला चल्यो, तिमीलाई भेट्न आएको हामीले माया लगाएको, गाउँमा हल्ला चल्यो। नमस्कार, म लोकगायक कृष्ण रेउले। यतिखेर हामी ठमेलको मुटु अनि ठमेलको मुटु अनि मुटुको बिचमा चाहिँ एउटा नगरकोट दोहोरी साँझमा छौँ हामी। यतिखेर नगरकोट दोहोरी साँझले नेपालीहरूको महान चाड विजयादशमी शुभ दीपावलीको अवसरमा चाहिँ शुभकामना आदान प्रदान विविध सांस्कृतिक कार्यक्रमसहित चाहिँ हरेक साँझ दोहोरी साँझसँगै विविध सांस्कृतिक कार्यक्रमहरूसँगै राष्ट्रिय स्तरका चर्चित कलाकारहरूसँगै मनाउने, शुभकामना आदान प्रदान गर्ने र यहाँ आउने पाहुनाहरूलाई विशेष गरी उहाँहरूसँग चाहिँ दुःख सुख साट्ने र वर्षभरिको चाहिँ विजयादशमीको चाहिँ शुभकामना आदान प्रदान गर्ने कार्यक्रम राखेको चाहिँ आज र भोलि चाहिँ कार्यक्रम राखेको छ। त्यसैले विशेष गरी नगरकोट दोहोरी साँझलाई माया गर्नुहुने र हामी कलाकारहरूलाई माया गर्नुहुने र कृष्ण रेउलीलाई पनि माया गर्नुहुने कलाकारहरू, के अरे शुभचिन्तकहरू, आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू नगरकोट दोहोरी साँझमा आइदिनु होला भन्न चाहन्छु। अत्यन्तै रमाइलो माहौलमा, अत्यन्तै रमाइलो वातावरणमा चर्चित कलाकारहरू, नगरकोट दोहोरी साँझका कलाकारहरूसँगै चर्चित राष्ट्रिय स्तरका कलाकारहरूसँगै हामी चाहिँ यहाँहरूसँग जमघट हुनेछौँ, दुःख सुख बाँड्नेछौँ, शुभकामना आदान प्रदानसँगै विविध सांस्कृतिक कार्यक्रममा रमाउनेछौँ।
कृष्णजी, तपाईँ दोहोरी साँझमा काम गर्नुहुन्छ, तपाईँ पनि यही दोहोरी साँझमा काम गर्नुहुन्छ होइन?
म धेरै वर्ष चाहिँ दोहोरी साँझमा काम गरेँ होइन, र बेलुकाको समय पार्ट टाइम सुतेर बिताउनुभन्दा केही प्र्याक्टिस पनि हुन्छ। म दोहोरी साँझलाई दोहोरी कलाकारको लागि एउटा पाठशालाको रूपमा पनि लिने गर्छु होइन, र रियाज पनि हुन्छ, प्र्याक्टिस पनि हुन्छ, अभ्यास पनि हुन्छ होइन। त्यो कारणले चाहिँ मलाई दोहोरी साँझमा चाहिँ नपुगेर होइन कि चाहिँ रहरले फेरि म चाहिँ नगरकोट दोहोरी साँझमा जोइन भएको छु होइन। समय फुर्सदको समयमा म चाहिँ यहाँ आउने गर्छु, यहाँहरू पनि आउनुहोला।
तपाईँका दर्शकहरू, तपाईँका फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
नेपाली गीत सङ्गीतलाई माया गरिदिउँ। नेपाली लोकदोहोरी चाहिँ अहिले चाहिँ एकदमै विकसित रूपमा भनौँ न फस्टाउँदो रूपमा छ होइन, र यो सँगै केही विकृति विसङ्गतिहरू पनि छन् र त्यसलाई चाहिँ सबैभन्दा सबै जिम्मेवार चाहिँ भगवान् रूपी दर्शक श्रोतालाई नै दिन्छु, किनकि दर्शक श्रोताहरूले कस्ता गीतलाई माया गर्ने, कस्ता कलाकारहरूलाई सल्लाह सुझाव दिने, कस्ता कलाकारहरूलाई सपोर्ट गर्ने, कस्ता सिर्जनाहरूलाई माया गर्ने यहाँको हातमा छ। त्यसैले राम्रा गीतहरू, राम्रा कलाकारहरूलाई माया गरिदिउँ, राम्रा गीतहरू सुनिदिउँ, नेपाली गीत सङ्गीतहरूलाई माया गरौँ। र दोहोरी साँझ यहाँहरूले काठमाडौँको मुटुमा बसेर एउटा गाउँ पाखा झरना कुना कन्दरा देउराली भन्ज्याङको यादहरू मेट्नको लागि, आफ्ना ती गाउँ पाखाका यादहरू मेट्नको लागि यहाँ चाहिँ यहाँ आएर यहाँहरूले दोहोरीसँग दोहोरीमा रमझम गर्न सक्नुहुन्छ र त्यो गाउँका यादहरू मेट्न सक्नुहुन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका लोकभाकाहरूसँगै
आफूलाई मनपर्ने गायिकासँग यहाँले दोहोरीको रमझम, दोहोरीको खेल खेल्न सक्नुहुन्छ।
हामी दसैँ विशेष, दसैँ तिहार विशेष शुभकामना साँझमा छौँ। यो दसैँ यहाँको दोहोरीको दसैँ विशेष शुभकामना सकिएपछि तपाईँको दसैँ के छ यसपालिको? तपाईँको
अब सबै चाहिँ गाउँले परिवेशबाट हामी आएका कलाकारहरू भनौँ न, प्रायः चाहिँ काठमाडौँ बाहिरबाट आएका मान्छेहरूको बाहुल्यता छ होइन। दसैँ मनाउनको लागि आफ्ना परिवारसँग वर्षौँदेखि छुट्टिएका, वर्षभरि छुट्टिएका एउटा परिवार एक ठाउँमा जम्मा भएर आफूभन्दा ठुलासँग टिका ग्रहण गर्ने, आशीर्वाद ग्रहण गर्ने होइन, यो महान चाड हो। सायद गइन्छ होला गाउँतिर दसैँ मान्नको लागि।
कार्यक्रमको व्यस्तता के कस्तो छ दसैँमा?
कार्यक्रमको व्यस्तता अब तिजसम्म चाहिँ हामी व्यस्तै थिएँ म होइन, र तिज पछाडि अब अहिले दसैँको लागि दसैँ नितान्त गाउँमा जाने भनेर चाहिँ केही तयारी छैन र दसैँपछि फेरि नितान्त कार्यक्रमहरू छन्, व्यस्त भइन्छ होला। अब मेला महोत्सव पनि सुरु हुने बेला भयो होइन। यस्तै हो। अब गीत सङ्गीत अब नयाँ गीतहरू पनि गर्दैछु, आउने छ।
यसपालिको दसैँ चाहिँ तपाईँको नेपालमै हुन्छ?
हजुर, एकदम।
कुनै वर्ष त्यस्तो विदेशमा छ तपाईँको? विदेशमा हुँदाको
विदेशमा पनि भएको छ दसैँ तिहार।
दसैँ तिहार विदेशमा हुँदाको क्षण र नेपालमा हुँदाको क्षण अलिकति अनुभव बताइदिनुहोस् न।
वास्तवमा हामी नेपालीलाई नेपालीपनले छुन्छ, कहीँ जहाँ गए पनि जहाँ भए पनि होइन। विदेशमा पिज्जा खाए पनि हामी नेपाली ढिँडो, गुन्द्रुक ढिँडो याद आउँछ र नेपालको विदेशका संसारका कुनै कुनामा गएर डिस्कोमा रमझम गरे पनि, क्लबमा गएर रमझम गरे पनि, विदेशी सङ्घहरूमा गीतहरूमा नाचे पनि, झुमे पनि वास्तवमा आफूलाई याद आउने भनेको ती गाउँघरको हो, ती हाम्रो लोकदोहोरी भाकाहरूको हो होइन। अनि नितान्त यस्ता चाडपर्वहरूमा चाहिँ विशेष गरी परदेशी नेपालीहरूले चाहिँ आफ्नो घरलाई सम्झिन्छन् जस्तो लाग्छ र कति त रुन मन पनि लाग्छ। वास्तवमा दसैँ तिहार भनेको नितान्त गाउँ हाम्रो भनौँ न बच्चादेखि एउटा कलिलो आँखाले देखेको चाडपर्व, भोगेको चाडपर्व होइन, नेपालीपन भएको चाडपर्व, त्यो विदेशमा चाहिँ त्यस्तो महसुस गर्न पाइँदैन। अत्यन्तै विदेशीहरूले चाहिँ सम्झिन्छन् जस्तो लाग्छ मलाई।
हस्, तपाईँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद, मेरा तिता मिठा भावनाहरू पोख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
नमस्कार, म वकिल बहादुर बम, नगरकोट दोहोरी साँझको सञ्चालक। अहिले नेपालीहरूको महान चाड 2076 को विजयदशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यति बेला नगरकोट दोहोरीले दसैँ विशेष शुभ दीपावलीको सांस्कृतिक मनोरञ्जनको एउटा शुभकामना आदान प्रदान कार्यक्रम राखेको छ। यहाँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध र आग्रह सँगसँगै शुभकामना दिन चाहन्छु। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नगरकोटको शुभकामना आदान प्रदान 13 र 14 र 15 गतेको कार्यक्रममा उपस्थित भइदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। सँगसँगै विजयदशमी तथा छठ र शुभ दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
तपाईँ नगरकोट दोहोरी साँझको सञ्चालक पनि हुनुहुन्छ होइन? के छ नगरकोट दोहोरी साँझमा दसैँमा बन्द गर्ने प्लानमा हुनुहुन्छ अथवा चलाउने प्लानमा हुनुहुन्छ?
यस्तो हो, लोकदोहोरी क्षेत्र र विशेष नेपाली भूभागमा के हुन्छ भने नेपालीहरूको एकमात्र महान चाड विजयदशमी हो र यो लोकदोहोरी साँझमा र नगरकोट दोहोरीमा सम्पूर्ण सबै नेपाली कलाकार भएको हुनाले हामीले त्यो दिनलाई चाहिँ हामी त्यो दिन चाहिँ बन्द गर्छौँ। हाम्रो विशेष 4 दिन बन्द हुन्छ र त्यसपछि हामी पुनः फेरि चाहिँ हामी सञ्चालनमा आउँछौँ।
तर कुनै दर्शकहरू यस्तो हुन्छ कि अब गाउँतिर दसैँ कसैको हुँदैन, कसैको दसैँ थुनिएको हुन्छ, उहाँहरूलाई जस्तो कि अब गाउँतिर नगएकाहरूलाई, काठमाडौँमै बसेकाहरूलाई चाहिँ दोहोरीको तिर्खा त्यो दिन मेटाउन पाइँदैन?
यस्तो हुन्छ, हामीसँग कलाकार भाइ बहिनीहरूको व्यस्तताको कारणले गर्दा र घर जाने हामी विशेष त उपत्यकामा गाउँबाटै आएका छौँ र कलाकार साथीभाइ बहिनीहरू पनि गाउँबाटै आएर आफ्नो यहाँ चाहिँ अब आफ्नो कलाकारिता देखाउनु पर्ने हुन्छ र सँगसँगै रोजगारको सिलसिलाले गर्दा उहाँहरू यो समयमा चाहिँ गाउँ जानै पर्ने भएको हुनाले त्यो समयमा विजयदशमीको समयमा हामीले यहाँ आउनुहुने ग्राहक महानुभावहरूलाई
कहिलेदेखि बन्द हुन्छ अनि कहिलेदेखि सुरु हुन्छ?
18 गतेबाट बन्द हुन्छ। हामीले 23 गतेबाट यो दोहोरीलाई पुनः सञ्चालनमा ल्याउँछौँ।
ए हस्, धेरै धेरै धन्यवाद छ।
नमस्कार, म लोक तथा दोहोरी गायक मानसिंह खड्काको तर्फबाट हामीलाई हेरेर बस्नुभएका भगवान रूपी तमाम दर्शक श्रोताहरूलाई हृदयबाटै साङ्गीतिक सम्मानका साथ उत्साह ज्ञापन गरिरहन चाहन्छु। यति बेला हामी नगरकोट दोहोरी साँझ ठमेल स्थित नरसिंह चोकमै छ नगरकोट दोहोरी साँझ। म पनि नगरकोटमै कार्यरत भएको नाताले विशेष गरी दसैँ विशेष कार्यक्रममा हामी यति बेला रमाइरहेका छौँ। यति बेला हाम्रो काठमाडौँ भ्यालीभित्रै रहनुभएका सम्पूर्ण आदरणीय विशुद्ध नेपाली गीत सङ्गीतलाई नजिकबाट निहाल्नुहुने पाहुनाहरूको ताँती लागिरहेको छ। यति बेला रमाइरहेका छौँ। 14 असोज 14 र 15 गते दसैँ विशेष कार्यक्रम नगरकोट दोहोरी साँझमा छ। तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ भने अझै 15 गतेको कार्यक्रम त बाँकी नै छ। तपाईँ भ्यालीमै हुनुहुन्छ भने आउन सक्नुहुन्छ। तपाईँले हामीलाई युट्युबबाट अप्रत्यक्ष मात्रामा धेरै गीत सङ्गीत हेरेर मन पराउनु भएको छ। प्रत्यक्ष रूपमा हामी सँगसँगै साङ्गीतिक सहयात्रा गर्नको लागि साँझ ठिक 7 बजेबाट 2 बजेसम्म हामी सँगै रमाउनेछौँ। त्यसैले तपाईँलाई अग्रिम जानकारी र चुलो निम्ति दिन चाहन्छु।
सकिन्छ।
नगरकोटको खासमा नगरकोटकै कलाकार पनि हो होइन, म त सधैँभरि नगरकोटमै कार्यरत रहनेछु। विगत नगरकोटको नयाँ कलाकार पनि हो। विगत 3 महिना अगाडिबाट म यसमै कार्यरत पनि छु। विशेष दसैँ विशेष कार्यक्रमको लागि 14-15 भनेर यहाँलाई जानकारी।
ए अनि तपाईँ व्यस्त हुनुहुन्छ कलाकार, एउटा लाइभ दोहोरी पनि राम्रो गाउनुहुन्छ, आफै डान्स पनि गर्नुहुन्छ, मोडलिङ पनि गर्नुहुन्छ होइन, व्यस्त त व्यस्त हुनुहुन्छ। तपाईँको दसैँ के छ यसपालि? तपाईँको कहाँ हुनुहुन्छ, दसैँको प्रोग्राममा कता हुनुहुन्छ? एकचोटि तपाईँका फ्यानहरू, तपाईँका श्रोता दर्शकहरूले चाहिँ जानकारी पाइराखुन् भन्नको लागि।
अवश्य पनि नजिकबाट निहालिरहनु भएको छ, मोटामोटी रूपमा त थाहा पाइसक्नु भएको छ होइन। हिन्दू नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली र साथमा छठ पर्वको अग्रिम शुभकामना पनि छ। दसैँमा चाहिँ जसरी भए पनि घरमै जानुपर्छ होइन, सानोतिनो कार्यक्रम त छँदैछ। म दसैँमा सुर्खेतमै जान्छु, घरमै मनाउँछु टिकाको दिन। यताउता कार्यक्रम क्यान्सल गरेरै भए पनि जाने सोच गरेको छु। हुन त म प्रत्येक वर्ष दसैँमा घरमै जान्छु जुनसुकै हालतमा पनि, तर दसैँमा सुर्खेतमै 3-4 ठाउँ कार्यक्रम पनि फिक्स गरेको छ। दसैँ पछाडि लगत्तै काठमाडौँ फर्किन्छु होला सायद गोर्खाको कार्यक्रमको लागि।
ए दसैँ पछाडि लगत्तै काठमाडौँ फर्किनुहुन्छ। तपाईँका अब अन्त्यमा छौँ हामी। तपाईँका श्रोताहरू, फ्यानहरू, फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्छु भने यहाँले आउँदै गरेको हाम्रो आँगनको डिलमै आइसकेको छ, विजयादशमीको शुभकामना दिन चाहन्छु र जे छ त्यसैमा रमाउनुहोला, कसैको देखासेखी पनि नगर्नुहोला, घाँटी हेरी हात निल्नुपर्छ र तपाईँलाई मिल्छ भने घरमै जानुहोला, आफ्नो अग्रज मान्यजनबाट टिका जमरा आशीर्वाद लिनुहोला र सात समुद्र पारी हुनुहुन्छ, कुनै पनि हालतमा तपाईँ घर आउने अवस्था छैन भने कति पनि दुखी नहुनुहोला। अहिले तपाईँ टाढा भएर के भयो त, अर्को वर्ष घरमै रमाउन सक्नुहुन्छ। पोहोर साल पनि तपाईँ घरमै रमाउनु भएको थियो। समय र नियतिले कति बेला मानिसलाई कुन किनारमा हुत्याउँछ त्यो थाहा हुँदैन, तर कति पनि दुखी नहुनुहोला। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसीका साथ दसैँ मनाउनुहोला, यो भन्न चाहन्छु।
अब हामी तपाईँको दसैँ विशेष गीत पनि छ, बजारमा निस्केको छ होइन, त्यही टुक्का सुन्छौँ अनि त्यसपछि
हुन्छ, आज मात्रै 5 बजे सार्वजनिक गरेका छौँ मेरो प्यारो बहिनी टिका सानुको आफ्नै अफिसियल युट्युब च्यानलबाट, जसमा टिका सानु, म र धनमाया नेपाली, हुमा विकले गाएका छौँ। त्यसको एउटा टुक्का मात्रै सुनाउँछु यहाँको लागि र पुरा गीत चाहिँ युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ यहाँले।
हस्।
बहिनी कै याद चर्केको घरको याद, त्यो भन्दा नि छैन अर्को याद, रुँदै परदेशमा माझे भनी खुसीले बस घर देशमा, माझे भनी खुसीले बस घर देशमा। धन्यवाद।
नमस्ते, म लोकदोहोरी गायिका सुमन थापा मगर। विशेष गरी हामी नगरकोट दोहोरी साँझमा यति बेला दसैँ विशेष कार्यक्रम मनाइरहेका छौँ र दसैँ विशेष कार्यक्रममा शुभकामना आदान प्रदान गर्नको लागि यहाँहरू पनि पाल दिनुहोला, सबैजनालाई स्वागत छ। दसैँ विशेष कार्यक्रममा हामीसँगै रम्न र रमाउन आइदिनुहोला र यही ठाउँमा शुभकामना आदान प्रदान गर्नुहुनको लागि अनुरोध गर्दछु।
के छ त्यो दिनमा चाहिँ दसैँ 14 र 15 गते नै के छ स्पेसली?
स्पेसली हाम्रो नगरकोट दोहोरी साँझकै कलाकारहरूको विशेष प्रस्तुति रहनेछ र विशेष गरी बाहिरबाट आउने अरू अतिथि कलाकारहरू पनि आउनुहुनेछ। यही नै हुनेछ।
सुमन थापालाई नगरकोट दोहोरी साँझमा आएपछि भेट्न पाइन्छ।
हजुर, एकदम।
तपाईँ व्यस्त कलाकार पनि हुनुहुन्छ, तपाईँको दसैँको के छ यसपालि? कहाँ विदेशमा जाँदै हुनुहुन्छ अथवा नेपालमै कुनै कतै प्रोग्राममा व्यस्त हुनुहुन्छ? के छ दसैँको कार्यक्रम तपाईँको?
त्यस्तो त छैन, नेपालमै हुन्छ होला मेरो, अब गाउँघरतिरै।
दसैँ घरमै मनाउनुहुन्छ अथवा कार्यक्रमतिरै व्यस्त हुनुहुन्छ?
दसैँ घरमै मनाउँछु र प्लस अब घर नजिकैको सांस्कृतिक कार्यक्रममा सहभागी हुनेछु। Thank you, thank you so much.
नमस्ते, म लोक तथा दोहोरी गायिका अमृता लामिछाने। यति बेला हामी नगरकोट दोहोरी साँझभित्र छौँ। ठमेल नर्सिङ चोकनेर रहेको नगरकोट दोहोरी साँझमा हामी दसैँ विशेष कार्यक्रम मनाइरहेका छौँ। जतिले मलाई माया गर्नुहुन्छ, नगरकोट दोहोरी साँझलाई माया गर्नुहुन्छ, सबैजनालाई यहाँ उपस्थित भइदिनु होला भन्न चाहन्छु। सबैलाई एकदमै धेरै स्वागत सम्मान व्यक्त गर्न चाहन्छु अनि सुले निम्ता दिन चाहन्छु।
तपाईँ नगरकोट दोहोरी साँझमै कार्यरत कलाकार हुनुहुन्छ होइन?
एकदमै धेरै पहिलादेखि नै।
व्यस्त गायिका पनि हुनुहुन्छ पछिल्लो समयमा। के छ तपाईँको दर्शकहरूलाई, तपाईँका फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
यति धेरै माया गर्नुभएको छ, अमृताको अगाडि गायिका भनेर एउटा चिनाउने यति ठुलो अवसर दिनुभएको छ। सबैजनालाई धेरै धेरै thank you so much. अनि एकदमै धेरै माया गर्नुहोस्, मेरो गीतहरू हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् अनि सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु।
दसैँको बारेमा अरू के भन्न चाहनुहुन्छ, यहाँलाई मनमा लागेका कुरा?
जहाँ हुनुहुन्छ, जसरी बस्नु भएको छ, परिवारसँग टाढा हुनुहुन्छ, नजिक हुनुहुन्छ, एकदमै खुसी रहनुहोस्, सुखी रहनुहोस्। जे छ आफूसँग जति छ त्यसमै रमाएर बाँच्नुहोस्, दसैँ मनाउनुहोस् भन्न चाहन्छु।
तपाईँ व्यस्त गायिका हुनुहुन्छ, दसैँमा के छ यहाँको दसैँको कार्यक्रम यसपालि?
मेरो कार्यक्रमहरू गाउँतिरै छ यसपालि। पोहोर साल चाहिँ म नेपाल बाहिर थिएँ, पोहोर टिका लगाउन पनि पाइएन, घरमा जान नपाएको हुनाले यसपालि चाहिँ म घरमै हुन्छु अनि गाउँ नजिकै।
तपाईँ विदेशमा पनि जानुभयो है दसैँमा?
हजुर।
दसैँमा विदेशमा हुँदाको र नेपालमा हुँदाको क्षण अवस्था त्यो कस्तो लाग्यो तपाईँलाई, एउटा अनुभव?
घरदेखि टाढा हुँदा त अलिअलि दुःख त लागिहाल्छ, फ्यामिलीहरूलाई एकदमै धेरै मिस हुने, साथी सङ्गीहरूलाई मिस हुने। तर नेपालभन्दा बाहिर जाँदा पनि बाहिर बस्ने नेपालीहरूले कहिले पनि म घरदेखि बाहिर छु भन्ने फिलिङ्स गराउनु भएन। एकदमै धेरै माया दिनुभयो, टिकाहरू लगाइदिनु भयो, मलाई घरमा बसे जस्तै भयो। ओमानमा थिएँ म पोहोर, ओमानमा बस्दा पनि दसैँको दिनमै थियो कार्यक्रम, नेपालमा बसेको जस्तै भयो मलाई, त्यस्तो केही त्यस्तो फरक परेन।
हस्, तपाईँका आफ्ना फ्यानहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा छौँ?
सबैले एकदमै धेरै माया गर्नुहोला अमृता लामिछानेलाई, अझै धेरै माया गर्नुहुन्छ भने नगरकोट दोहोरी साँझमा आउनुहोला, म एकदमै यहीँ हुन्छु। अनि सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। नमस्ते।